प्राकृतिक र सांस्कृतिक रूपमा असाध्यै धनी छ दमेक। गण्डकी प्रदेशको बागलुङ जिल्ला जैमिनी नगरपालिका 3 दमेक 15.22 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साबिक वडा नम्बर 7, 8 र 9 वडा मिलेर बनेको दमेकमा जनजाति, ब्राह्मण, क्षेत्री, दलित लगायतका समुदायको बसोबास रहेको छ। कुल 2319 जनसङ्ख्या रहेको छ भने यहाँ 538 घरधुरी रहेका छन्। दमेकमा सोरठी, बिना सालैजो, सालैजो, झ्याउरे, पञ्चेबाजा, भजन, मारुनी लगायतका संस्कृतिहरू प्रचलित छन्। नेपालमा स्थानीय तहको गठन पश्चात आफूलाई बदल्ने मध्येमा पर्दछ दमेक। विक्रम सम्वत 2079 सालमा भएको निर्वाचनबाट निर्वाचित वडाध्यक्ष र वडा सदस्यहरू दमेक र दमेकवासीको अवस्था बदल्न निरन्तर प्रयत्नशील छन्। उनीहरूको असल प्रयत्नबाट दमेकले आशा र सम्भावनाको दियो बालिरहेको छ।
चुनावी प्रतिबद्धता, जुन चुनाव तय गरेका प्रतिबद्धताहरू थियौँ, त्यसलाई हामीले पूर्ण रूपमा निभाएका छौँ भन्ने हामीलाई लाग्छ र कहीँ कतै कमजोरी भएछ भने अझ सल्लाह सुझाव दिएर हामीलाई अझ सक्षम सबल बनाउनलाई पनि मैले अनुरोध गर्छु। जस्तो कि हामीले सबभन्दा देखेको भौगोलिक विविधता भएको हुनाले सामाजिक क्षेत्रमा गर्नुपर्ने कामहरू ती कुराहरू गऱ्यौँ भन्ने लाग्छ। जस्तो सबभन्दा पहिला त हामीले चुनाव तागा सामाजिक सुरक्षा भत्ता प्रत्येक टोल टोलमा घर घरमा हामीले दिनेछौँ भनेका थियौँ, उपलब्ध गराउनेछौँ भनेका थियौँ र त्यो वचन हामीले पुरा गऱ्यौँ भन्ने लाग्छ। र त्यसमा हामीले भएको हामीले 4-5 वटा हाम्रो 3 नम्बर वडामा रहेको झन्डै हामीले 5 थाकबाट त्यो सेवा प्रवाह गरिरहेका छौँ। अनि त्यस सँगसँगै वडा कार्यालयबाट मात्रै होइन, प्रशासनिक घुम्ती शिविर सञ्चालन गरेर एकीकृत रूपमा हामीले चारवटै टोलमा पनि त्यो सेवा प्रदान गराएका छौँ। जस्तो मालपोतको कामहरू अथवा अन्य छुटेका घटना दर्ता कार्यक्रमहरू अथवा नवीकरण गर्ने कुराहरू, सिफारिस गर्ने कुराहरू, अनि पशु पन्छीका औषधि वितरण गर्ने कुराहरू, अनि कृषिको माटो परीक्षण गर्ने, कृषि अथवा तीसँग सम्बन्धित विषादी अथवा औषधिहरू वितरण गर्ने कामहरू पनि हामीले घुम्ती शिविर सञ्चालन गरेर टोल टोलमा पनि गरिरहेका छौँ। भने त्यस्तै गरेर स्वास्थ्यमा पनि हामीले आवश्यक जुन हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले धेरै कुराहरू गरेछौँ भन्ने लाग्छ। बिवाइसीले पनि हामीलाई सहयोग गरेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यो भन्दै गर्दा हामीलाई म निकै खुसी लाग्छ कि हाम्रो जैमिनीको 10वटा वडामध्ये हाम्रो नेपाली सहरी स्वास्थ्य केन्द्रले नै सबभन्दा धेरै प्रसुति गराइरहेको छ र सकेसम्म हामीले उहाँहरूलाई चाहिँ कुनै पनि किसिमको कमी नहोस् भन्ने हिसाब किताबले प्रत्येक वर्ष बजेट पनि विनियोजन गर्ने गरेका छौँ। भने त्यस्तै गरेर शिक्षामा पनि हामीले वार्षिक रूपमा 35% लगानी गर्छौँ र मेरो वडाभित्र भएको 6वटा विद्यालय र 6वटै बाल विकास केन्द्रमा हामीले आधारभूत कुराहरू गऱ्यौँ भन्ने लाग्छ। जस्तै त्यहाँ खानेपानी होस् अथवा त्यहाँ प्रत्येक कक्षा कोठामा ऐना राख्ने कुरा होस् अथवा प्रत्येक विद्यालयमा रहेका विद्यार्थीहरूको लागि वडाभरि नै पोसाक, विद्यार्थी पोसाकको एकरूपताको बारेमा होस्, यी कुराहरू हामीले सबैसँग समन्वय गरेर सहयोग गरेर गऱ्यौँ भन्ने लाग्छ। र शिक्षाको गुणस्तरमा पनि हामी पहिलाभन्दा धेरै राम्रो भएका छौँ। सबै सर म्यामहरूले यसमा मेहनत गर्नुभएको छ र उहाँहरूलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कृषिमा हामीले अघि भने जस्तै घुम्ती शिविर गरेर हामीले माटो परीक्षण गऱ्यौँ। अहिले पनि हामीले यो आलु लगाउनुभन्दा पूर्व माटो परीक्षण गऱ्यौँ र प्राविधिकको सिफारिस अनुसार हामीले चुन पनि सहुलियतमा वितरण गऱ्यौँ। त्यस्तै गरेर पशु क्षेत्रमा पनि हामीले वार्षिक रूपमा बजेट विनियोजन गरेर कुखुरा, बाख्रा, भैँसी, बङ्गुरहरूको लागि हामीले निःशुल्क औषधि उपलब्ध गराइरहेका छौँ र हाम्रो प्राविधिक पनि यस क्षेत्रमा निकै खट्नु भएको छ, जहाँ जति बेला पनि जानुभएको छ। र अहिले नगरपालिकाकै कार्यक्रम जुन यो भौगोलिक विविधताले गर्दा राँगो अथवा गोरु हिँडाल्न दहन्थ्यो, त्यस्तो ठाउँमा चाहिँ अहिले एआई पनि गर्नुभएको छ र उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। भने त्यस्तै गरेर हामीले पर्यटनमा पनि केही गऱ्यौँ। सबैको सहभागितामा अघिल्लो वर्ष हामीले 7 दिनसम्म यज्ञ लगायौँ गाजादहमा र त्यहाँ हामीले निकै राम्रो गऱ्यौँ भने सबैले हामीलाई सहयोग गर्नुभयो, सबैको सहभागिता भयो र त्यहाँ हामीले अहिले पर्यटकीय पूर्वाधारको हिसाबले 23 फिट अग्लो सिद्धबराहको मूर्ति पनि स्थापना गर्न सफल भएका छौँ भने त्यहाँ हामीले फोटो खिच्ने सेल्फी स्ट्यान्ड पनि बनाएका छौँ र त्यसलाई अझ राम्रो गराउने भनेर हामी निरन्तर लागिरहेका छौँ। र हामीले जुन यज्ञ लगाउन ताका प्रतिबद्धता गरेका थियौँ कि 25,000 भन्दा माथि हाल्ने सबै श्रद्धालु भक्तजनहरू सहयोगदाताहरूको हामीले त्यहाँ शिलालेख पनि लेख्दैछौँ र त्यसलाई दहलाई कसरी राम्रो गराउन सकिन्छ, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर सरकारवालाहरूसँग हामीले समन्वय छलफल पनि गरिरहेका छौँ। र त्यसको पूर्वाधारतर्फ सायद यही वर्ष बजेट झन्डै लगभग 4 करोडको सेरोफेरोमा त्यहाँ हामीले एउटा बहुउद्देश्य भवन पनि मागेका थियौँ र त्यो पनि सायद यो वर्ष चाहिँ बजेट विनियोजन हुन्छ होला भन्ने लाग्छ। त्यसले अझ त्यहाँको आकर्षण थप आकर्षण हुन्छ भन्ने लागेको छ र सरकारहरूसँगको सल्लाह सहयोग मद्दतमा हामीले त्यो कुराहरू त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूमा जोड दिइरहेका छौँ। र अर्को यो पूर्वाधारको कुरामा हाम्रो प्राविधिक अहिलेको नीतिअनुसार प्रत्येक वडामा प्राविधिक हुनुहुन्छ र उहाँले निकै मिहिनेत गर्नुभएको छ। हाम्रो वडाको बजेट त थोरै हुन्छ, त्यस कारणले हामीले पूर्वाधारमा खासै त्यति धेरै वडाको बजेटलाई विनियोजन गर्न सक्दैनौँ। फेरि पनि नगरपालिकाको समन्वयमा केही पूर्वाधारहरू गर्छौँ, वडाबाट पनि केही गर्छौँ र त्योबाट पनि केही गर्छौँ र खास गरी हाम्रो पूर्वाधारमा भन्दा सामाजिक क्षेत्रमा हाम्रो बढी लगानी छ। स्वास्थ्य, शिक्षा र मानव चेतना अभिवृद्धिको लागि अथवा उहाँलाई कसरी सचेत बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो धेरै बजेट हुन्छ। र फेरि पनि पूर्वाधारमा प्रदेशसँगको समन्वय अनि पालिकाको समन्वयमा केही कुराहरू गरिरहेका छौँ जो हजुरले पनि देख्नु भएको छ र यसलाई चाहिँ अझ निरन्तरता दिँदैछौँ। र खास गरी यहाँको पूर्वाधारमा हामीले गर्ने कुरा के हो भने मध्य पहाडी लोकमार्गसम्म, कालीगण्डकी कोरिडोरदेखि मध्य पहाडी लोकमार्गसँग हामीले यो बाटोलाई जोड्ने हो, लिङ्क रोड हो। यसले चाहिँ हाम्रो 3 नम्बरको जीवनमा परिवर्तन ल्याउँछ भन्ने छ, आशा छ र यसको लागि हामीले सरकारहरूसँग समन्वय गरिरहेका छौँ र यसलाई हामीले अहिले कार्यपालिकाबाट पनि समपूरक कोषमा हामीले चाहिँ यसको निर्णय गरेर पठाएका छौँ। सायद यो वर्षदेखि केही सम्बोधन हुन सुरु हुन्छ र हामीले छिट्टै यो बाटोलाई अब हामी सर राम्रो हिँड्न मिल्ने तरिकाले मापदण्ड अनुसार बाटो बनाउन हामी सफल हुन्छौँ भन्ने लाग्छ। र यस कुरा गर्दै गर्दाखेरि हाम्रो सपना चाहिँ एउटा के हो भने कालापाताल शिवालयदेखि हाम्रो वडा कार्यालयसम्म एउटा नमुना सडकको रूपमा विस्तार गर्ने पनि योजना हो। किनभने अब सपना देख्न त पाइन्छ नि, अब यो सरकारहरूसँगको सहयोगमा यो काम हामीले गर्छौँ भन्ने लागेको छ। र यसरी यो बाटो गाजादह भएर गलकोटसम्म जोडिँदा यहाँको जीवनमा निकै परिवर्तन हुन्छ भन्ने लागेको छ। र प्रशासनिक कुरामा हाम्रो सचिवजीको स्थानीय भएको हुनाले उहाँले पनि निकै मेहनत गर्नुभएको छ, सहयोग गर्नुभएको छ। मलाई लाग्छ उहाँले राम्रो काम गरेको हुनाले यहाँको नागरिकहरू पनि खुसी हुनुहुन्छ भन्ने लागेको छ। त्यस्तै गरेर स्वास्थ्यको कर्मचारीहरू पनि निकै खटिनु भएको छ। उहाँहरूले पनि सधैँ सेवाग्राहीहरूलाई सन्तुष्टि बनाउन क्रियाकलापहरू गरिराख्नु भएको छ। त्यस कारणले मैले यी यहाँ वडासँग सम्बन्धित, त्यस्तै स्वास्थ्यसँग सम्बन्धित सबै कर्मचारी साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीले यो बालमैत्री स्थानीय शासन पनि कार्यान्वयनको चरणमा भएको र हामीले छिट्टै यसलाई घोषणा गर्दैछौँ। त्यस कारणले उहाँलाई पनि हामीले बालमैत्री संस्कर्ताले निकै मेहनत गर्नुभएको छ। त्यस्तै गरेर विद्यालयमा सबै शिक्षक साथीहरूले निकै मेहनत गर्नुभएको छ। उहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैको सहयोग र नागरिकको सद्भावले गर्दा हाम्रो वडा सबै वडाभन्दा अब्बल बनाउनुपर्छ भन्ने नीतिका साथ हामी लागिरहेका छौँ।
कुनै समय निकै विकट मानिने दमेक अहिले सडक सञ्जालले सुगममा परिणत भएको छ। बागलुङ सदरमुकामदेखि पालिका मुकाम कुसुमसेरा हुँदै दमेकसम्म नै बस र जीप सेवा सञ्चालन हुँदा यातायातमा सहज पहुँच पुग्नुका साथै यहाँ उत्पादित कृषि सामग्रीले बजार पाएका छन्।
सडकलाई वडाले निरन्तर मर्मत सम्भार गर्दै आएको छ, जसका कारण दमेकमा हिउँद बर्खा नै सवारी साधन आवाजावत गर्दछन्। यहाँ 185 मिटर नाली निर्माण गरिएको छ भने पर्खालहरू मार्फत पहिरो रोकथाम गरी सडक संरक्षण गरिएको छ। सडक किनारमा सडक बत्ती राख्न थालिएको छ।
म आउँदाखेरि चाहिँ हाम्रो वडा कार्यालयमा त्यति धेरै व्यवस्थित थिएन। म आए पछाडि हामीले सबै कुराहरू अनलाइनमा र कम्प्युटराइजमा सुरु गऱ्यौँ। सबभन्दा ठुलो कुरा सिफारिसहरू हातले लेख्ने चलन थिए विभिन्न किसिमका। सबै साथीहरूले, जनप्रतिनिधिज्यूहरूले, साथीहरूले पालै पालो गरेर धेरै कुराहरू लेखेरै काम चलाइराख्नु भएको थियो। तर म आए पछाडि चाहिँ कम्प्युटरहरू जोडेर त्यसलाई कम्प्युटराइज गर्ने काम गरेँ। अनि त्यसै गरी पहिला घटना दर्ता, सामाजिक सुरक्षाहरू पनि हातले लेख्ने चलन थियो। त्यस पछाडि घटना दर्तालाई र सामाजिक सुरक्षालाई पनि अनलाइन प्रणालीमा मैले नै सुरुवात गरेँ। यो वडामा हातले लेख्ने नै रसिद काट्ने चलन थियो। त्यस पछाडि राजस्व अनलाइन प्रणाली आयो, त्यसलाई नै मैले सुरुवात गरेँ छिटै नै। र अहिले पनि हामी राष्ट्रिय राजस्व अनलाइन प्रणालीमै छौँ। त्यसै गरी नागरिकताको पनि अनलाइन प्रणालीमै सुरुवात गरिसकेका छौँ। त्यसै गरी बालमैत्री स्थानीय शासन कार्यक्रम जैमिनी नगरपालिकामा लागू भइरहेको छ। यही कार्यक्रम अन्तर्गतको क्रियाकलापहरूमा पनि वार्ड नम्बर 3 मा एकदम राम्रो भएको भन्ने जताततै चर्चा नै हुने गर्छ पालिकाहरूमा। र हाम्रो यो बालमैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गतको एउटा गर्नुपर्ने काम बालविवाह, बालश्रम र सडक बालबालिका मुक्त वडा घोषणा गर्ने काम चाहिँ हाम्रो वडा नम्बर 3 पहिलो भएको थियो। त्यसै गरी मैले यहाँ आए पछाडि उत्कृष्ट कर्मचारीको पुरस्कार पनि प्राप्त गरेको थिएँ। सेवाग्राहीहरूलाई सन्तुष्ट गरेको, राम्रो सेवा प्रवाह गर्न सकेकोमा जैमिनी नगरपालिका पुरस्कृत गरेको थियो। त्यसको लागि हाम्रो सहकर्मी साथीहरू, जनप्रतिनिधिज्यूहरू एकदमै सहयोगी हुनुहुन्छ। हाम्रो सहकार्य, हाम्रो सामूहिक कार्य एकदमै राम्रो छ। यो पालिकामा पनि चर्चा हुने गर्छ र साँच्चै नै हाम्रो सहकार्य राम्रो भएको हुनाले हाम्रो उत्कृष्ट कर्मचारी पुरस्कारमा मैले प्राप्त गर्न सफल भएको थिएँ। यसको लागि पनि यहाँ सबै कर्मचारी साथी र जनप्रतिनिधिज्यूहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी योजना तथा कार्यक्रमहरूमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले धेरै जनप्रतिनिधिज्यूहरूले यहाँ धेरै प्रस्तुत गरिसक्नुभयो। हाम्रो विशेष गरी लक्षित वर्ग समावेशीकरण कार्यक्रम भनेर हामीले प्रत्येक वर्ष बजेट विनियोजन गर्ने गरेका छौँ। म आए पछाडिको यो बजेटमा चाहिँ उहाँहरू पनि सायद म आउँदाखेरि नयाँ नै हुनुहुन्थ्यो। त्यस पछाडि त्यही भएर उहाँहरू आए पछाडिको आर्थिक वर्ष 79-80 मा चाहिँ हामीले लक्षित वर्ग सामाजिक समावेशीकरण कार्यक्रम अन्तर्गत नेतृत्व विकास तथा माइनोट लेखन तालिम एक हप्ते तालिम सञ्चालन गरेका थियौँ। त्यसै गरी 2080-81 मा चाहिँ हाम्रो वडामा सूचीकृत हुनुभएका सम्पूर्ण आमा समूहहरूलाई आवश्यक सामग्रीहरू खरिद गरेर वितरण गरेका थियौँ। त्यस्तै गरी आर्थिक वर्ष 2081-82 मा चाहिँ बाँसजन्य र अल्लो उत्पादन सम्बन्धी तालिम सञ्चालन गरेका थियौँ। त्यसै गरी अहिले चाहिँ हाम्रो आर्थिक वर्ष 82-83 मा चाहिँ यो मादल बजाउने तालिम आमा समूह, विद्यार्थी, शिक्षक लगायत युवा समूहका व्यक्तिहरूलाई पनि समेटेर एउटा मादल बजाउने तालिम आफ्नो लोक संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि मादल बजाउने तालिम पनि सञ्चालन गरेर सम्पन्न गरेका छौँ। त्यसै गरी हाम्रो वडामा विभिन्न यो महिला हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू अनि यो वित्तीय सचेतना सम्बन्धी कार्यक्रमहरू हुँदै आइरहेको छ। त्यसै गरी यो कानुनी साक्षरता सम्बन्धी तालिमहरू पनि, कार्यक्रमहरू पनि सञ्चालन हुँदै आइरहेको छ।
वडाले मानवीय विकासको लागि प्राथमिकता दिएको छ। मानवीय विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, क्षमता विकास, जीवनस्तर र अवसर वृद्धिको लागि महत्त्वपूर्ण कार्य गर्दै आएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदानको लागि वडाले नेपाने सहरी स्वास्थ्य केन्द्रसँग आवश्यक समन्वय गरी स्तनपान कक्षसहित सुत्केरी सेवा प्रदान गर्दै आएको छ। साथै देउराली खानीमा स्वास्थ्य इकाइको लागि भवन निर्माणलाई तीव्रता दिएको छ भने आपतकालीन अवस्थामा हेलिकप्टर मार्फत उद्धार तथा उपचारको लागि हेलिप्याड समेत निर्माण गरिएको छ।
हाम्रो चाहिँ यो स्वास्थ्य एकाइ चाहिँ पहिला 5 लाखको बजेटमा चाहिँ जग मात्र स्थापना भएको थियो। अहिले चाहिँ हाम्रो चाहिँ ढलान हाल्ने र एउटा कोठा बनाउने, त्यहाँ खाटहरू अनि दराजहरू राखेर चाहिँ अहिले पारीको स्वास्थ्य एकाइको यहाँ चाहिँ 2 दिने कार्यक्रम चाहिँ यहाँ राख्ने भन्ने कुरा भइरहेको छ। हामीलाई चाहिँ यहाँको यो स्वास्थ्य एकाइ बन्यो भने हामीलाई एउटा सिटामोल लिन जानको लागि पनि 2 घन्टा 4 घन्टा लाएर नेपाल जान पर्दैन। हामी चाहिँ यहीँ चाहिँ हामीलाई सरल हुन्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
भन्दा पर्दाखेरि केही कामहरू भएको नि हो र केही कामहरू नभएको अवस्था पनि हो जैमिनी 3मा चाहिँ। र विशेष गरेर जैमिनी 3को देउराली खानीलाई हेर्ने अलि दृष्टिकोणमा चाहिँ अलिक कमी नै भए जस्तो देखिन्छ। जस्तै बाटोको हेरौँ, अब लगभग 18-20 वर्ष भयो यो ट्र्याक खोलेको, अहिलेसम्म यसको कुनै स्तर उन्नति भएको छैन। अनि जस्तै हाम्रो विद्यार्थी यहाँदेखि भरतपुरी जाँदैछन्, उहाँहरूलाई पनि खासै पुलको व्यवस्थाहरू भएको छैन। अझै खोलामा बर्खा आयो भने कसरी तर्ने भन्ने, हाम्रो बच्चाहरू कसरी जानु पारी पुर्याउने हो र कसरी घर फर्किने भन्ने त्यो छैन, पुलको व्यवस्था पनि छैन एउटा खोलामा। खासै विकास नभएको जस्तो पनि देखिन्छ। जस्तै प्रदेशबाट आउने पैसा र केन्द्रबाट आउने पैसाहरू यहाँ बिल्कुलै छैन। जस्तै नगरपालिकाबाट आउने बजेटहरू धेरै थोरै आउँछ यहाँनिर, जस्तै 1-2 लाख रुपियाँ आउँछ, 1-2 लाख रुपियाँले के विकास हुन्छ? त्यो छरी नछरी नै खासै विकास देखिएको छैन। पहिला भन्न अलि कति विकास त भएकै हो, नभएको भन्न सकिँदैन, भएकै हो, तर पनि त्यति हुनुपर्ने त्यो चाहिँ अलि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
शैक्षिक अवस्था सुधारको लागि विद्यालयलाई विद्यार्थी अनुकूलित वातावरण निर्माण गर्न चिसो तातो पानी, पुस्तकालय, नयाँ प्रविधिको सिकाइ, खेल मैदान, बालमैत्री स्थानीय शासन संरचना निर्माणका कामहरू गर्दै आएको छ। वडाले एक विद्यालय एक टनेलसँगै मानवीय विकासलाई प्राथमिकता दिँदै आएको छ।
हाम्रो जैमिनी नगरपालिका वार्ड नम्बर 3 को शैक्षिक क्षेत्रमा वार्ड कार्यालयले हाम्रो विद्यालयलाई र यहाँ भएका सम्पूर्ण 6वटै विद्यालयलाई असाध्यै राम्रो शैक्षिक क्षेत्रमा लगानी गरेको छ। त्यसको प्रतिफल, शिक्षा क्षेत्रको प्रतिफल भर्खरै आउन कठिन पनि परिवेश देखिन्छ। अब त्यो लगानी अभिभावक शिक्षा असाध्यै प्रभावकारी देखिन्छ। त्यसको साथसाथै विद्यार्थीहरूलाई गरिने क्रियाकलापहरू वार्डले बालमैत्री कार्यक्रम अन्तर्गत र वार्डले पनि अन्तर्विद्यालय स्तरीय प्रतियोगिताहरू पनि सञ्चालन गरिरहेको छ र त्यसमा विद्यार्थीहरू सक्रिय सहभागी छन्। त्यस्तै यो आर्थिक वर्ष 82-83 मा शैक्षिक अभिमुखीकरण कार्यक्रम अन्तर्गत हाम्रै विद्यालयमा जैमिनी नगरपालिका वार्ड नम्बर 3 का 6वटै विद्यालयका विद्यार्थी, अभिभावक, शिक्षक, जनप्रतिनिधि, सरकारवाला, समाजसेवी सबैलाई यहाँ बोलाएर विद्यालयमा एउटा राम्रो उत्प्रेरणात्मक कार्यक्रम भयो। त्यस कार्यक्रमले अभिभावकप्रति सकारात्मक सन्देश गएको हामीले अनुभूति गऱ्यौँ र वार्ड कार्यालय विशेष गरेर मैले के आभार व्यक्त गर्न चाहन्छु भने जैमिनी नगरपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालयले शिक्षा क्षेत्रमा गरेको लगानी असाध्यै मर्मस्पर्शी छ। उहाँले गरेको कामको हाम्रो जैमिनी नगरपालिकाका 10वटै वार्डले अनुसरण गर्न योग्य काम गर्नुभएको छ। त्यो काम सबै वार्डले गर्न सके शिक्षामा जैमिनी नगरपालिका पक्कै पनि अगाडि बढ्नेछ भन्ने हामी सबैको अपेक्षा छ। त्यो अनुसार गर्न सक्नु पनि पर्छ र उहाँको लगाव, विद्यालय र शिक्षा क्षेत्रमा भएको लगाव, उहाँ त्यसको प्रतिफल पक्कै पनि पछि राम्रो हुनेछ। त्यसमा हामी विद्यालय मा कक्षा 10 को विद्यार्थीहरूलाई आवासीय गराएर पढाउनु पनि पढाएका छौँ। त्यसको उहाँहरूको सहयोग पनि छ। त्यसले हाम्रा बसाइ अथवा सुताइ व्यवस्थापनमा खाटहरू व्यवस्थापन गर्नु हो। त्यसले विद्यार्थीहरूलाई सहज भएको छ। चिसो ठाउँमा भुइँमा सुत्नुभन्दा खाटमा सुतेपछि विद्यार्थीहरूले पढ्न सक्ने र अघिल्लो वर्ष अलि गाह्रो भयो, बिरामी पनि भयो विद्यार्थी, यो वर्ष त्यो समस्या देखिएन, त्यसले सहज भएको छ। त्यसैले वास्तवमा राज्यको सबभन्दा राम्रो पक्षमा हामी लगानी गर्नुपर्ने पक्ष नै शिक्षा क्षेत्र रहेछ जस्तो लाग्छ। यो वार्डले, हामीले विद्यालयहरूले भनेको अथवा सबै यहाँका शुभचिन्तकहरूले भनेको योजना अनुसारका काम गरेको छ र शिक्षा क्षेत्रमा लगानी राम्रो गरेको छ। झन्डै 35% बजेट विनियोजन गरेको छ। त्यसमा हामी प्रभावित छौँ।
मैले भने बालमैत्रीको कुराहरू मैले चाहिँ नि 18 वर्ष पुगेका विद्यार्थी यो उमेर नपुगेकोलाई मैले दिन दिन्न, दिएको पनि छैन, दिन दिन्न। चाहे विद्यार्थी होस् चाहे पाखाबाट आएको मान्छेलाई पनि 18 वर्षदेखि मुनिकोलाई मैले चुरोट सुर्ती यस्ता लागु पदार्थ मैले दिनै दिन्न कहिले पनि।
नेपाल सरकारले 100 पर्यटकीय गन्तव्यमा सूचीकृत गरेको गाजादह यहीँ पर्दछ। दमेकमा गाजादह, नाइकोधुरी जस्ता आकर्षक पर्यटकीय गन्तव्यहरू रहेका छन्। समुद्री सतहदेखि 2480 मिटर उचाइमा रहेको गाजादह संरक्षण र प्रवर्धनको लागि ओडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसको प्रचार प्रसारको लागि विक्रम सम्वत 2081 मङ्सिर 8 गतेदेखि 14 गतेसम्म महायज्ञ समेत लगाएको थियो।
यो गाजादह भन्ने सिर्फ नाममा मात्र थियो। अहिले हामीहरूले गाजादह श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन गरियो गत वर्ष र त्यसपछि यो मूर्ति निर्माण गर्न सफल भइयो। त्यसपछिबाट हामीहरूले प्रदेश सरकार र केन्द्र सरकारसम्मको कानमा पुर्याउन सफल भइएको छ। तैपनि यसलाई अझ घनीभूत रूपमा अगाडि बढाउनको लागि हामीहरूको ठाउँमा खासै पहल कसैले भएको या अब हामीले पुर्याउन सकिएन। एउटा समस्या भनेको त्यही छ। एउटा सबभन्दा ठुलो समस्या भनेको अहिले के भएको छ भने च्यालेन्जमा के छ भनेपछि गाजाको दह भन्ने यो पोखरीलाई हामीहरूले संरक्षण गर्न जति नै प्रयास गर्दाखेरि पनि अहिले क्लाइमेट चेन्ज भनौँ या के भनौँ, यसले हामीहरूलाई संरक्षण गर्न सकिएको छैन भनौँ, सुक्दै गइराखेको छ। यसको लागि वडाबाट त वडा र नगरपालिकाबाट धेरै पहलहरू भइसक्यो, तर त्यसको बजेटले थाम्न सक्ने अवस्था नभएर प्रदेश सरकार र केन्द्रसम्म संस्थाहरूसँग यो कुरा पुगिदियो भने हामीहरूलाई एकदम प्लस पोइन्ट हुन्थ्यो। र अनि हामीहरूको अब संरचनाहरू बिस्तारै बिस्तारै बन्दै गइराखेको छ। फुटसल प्रदेश सरकारबाट बन्यो। के अरे हामीहरूको माथि सेल्फी पार्क छ, त्यो पनि हामीहरूको नगरपालिकाको बजेटबाट बन्यो। अहिले सार्वजनिक टोयलेट पनि बनेको छ, वडाबाट पनि गत वर्ष वडाको सहयोगबाट यो पनि सम्पन्न भएको छ।
यो हाम्रो गाजादह पर्यटक स्थलमा 100 नम्बरमा 1 नम्बरमा परे तापनि हाम्रो यहाँ कुनै पनि प्रदेशबाट कुनै सेवा सुविधा बाटोघाटोहरू बन्न सकेको छैन। यहाँ हाम्रो एकदम प्रचारमा त हाम्रो एकदम प्रचारमा उच्च तीव्र गतिमा नै थियो। हाम्रो यसले यो जुन बजारदेखि यता सिगाना हुँदै आउने क्रममा हाम्रो हाइटमाथि बाटो भएको हुनाले र यसमा हाम्रो बाटो व्यवस्थित नभएको, किनभने यस जाडो मौसममा यो माथि ढुँडीको बाटोमा तुसारो हिउँ पर्ने हुँदाखेरि हाम्रो बाटो कच्ची र सानो भएको कारण यस्तो स्कुटी बाइकहरू लिएर आउने पर्यटकहरू बिचैबाट फर्कने क्रम र यहाँ आइसकेपछि नि उकालो चढ्नको लागि गाह्रो भएर स्कुटीहरू लतार्दै गाडी बुकिङ गरेर गाडीमा समेत हालेर लानुपर्ने भएको हुँदाखेरि यो कुरा हाम्रो सम्बन्धित निकायसम्म पुगोस् र हाम्रो वार्डले त जति पनि पहल गर्नुभएको छ यस ठाउँमा यत्र यत्र हाम्रो गाजादहमा धर्मस्थल राखेर मूर्तिहरू स्थापना गर्यो। केन्द्रले प्रदेशले सहयोग नगरे तापनि हाम्रो स्थानीय समाजसेवी जनप्रतिनिधिहरूको एकदमै भूमिका रहेको छ, त्यसमा त सन्तुष्ट नै छौँ।
र यसमा कामहरू नभएका होइनन्, भएकै छ, तर कामहरू धेरै अधुरा छन्। तर वडाबाट बजेटहरू नआए पनि वडाको अध्यक्षले पनि यहाँ धेरै ठुलो मिहिनेत र धेरै पहल गर्नुभएछ। मूर्तिहरू बनाउने क्रममा पनि उहाँले चाहिँ ठुलै उहाँको पहल हो र त्यसबारेमा यहाँ अझ चाहिँ कमी कमजोरीहरू गर्न पर्ने भन्ने कुरो त अब यहाँ कति छन् कति छ भनेर साध्यै छैन। मूलत एउटा के छ भने हाम्रो यो पोहोर परार भन्दा पनि अहिले साह्रै नै यो तलाउ सुक्दै गएको हुनाले यो हामीलाई त चिन्तित छँदैछ, तर हाम्रो चाहिँ नगरलाई समेत चिन्ता हुनु एउटा स्वाभाविकै हो।
ठुलो महत्त्वको कुराहरू के छ भन्दा हामीलाई चाहिँ बाटोको सबभन्दा अब यहाँ पर्यटन क्षेत्र घोषणा गर्ने, यो चाहिँ पर्यटन बनाउने गाजादहमा यो गर्ने भनेर अब कुनै संसद आए पनि सबैले चाहिँ यसको लागि धेरै कुरा राख्नुभयो, तर यसको चाहिँ कुनै चाहिँ अब अहिलेसम्म यो समाधान हुन सकेन। अब काठमाडौँ पोखराबाट गाजादह घुम्न आउनुहुन्छ उहाँहरू बाइकहरू लिएर, आफ्नो गाडी लिएर, तर जान आउँदाखेरि उहाँलाई धेरै असुविधा भयो। धुलो र हिलोले गर्दाखेरि बाइकहरू उहाँहरू आएर घुम्दाखेरि पनि अनि चाहिँ त्यो गाडीमा आफू पनि चढ्ने अनि चाहिँ बाइक पनि त्यो गाडीमा चढाएर जाने हो। यसको खासै त्यो महत्त्व नभएको उच्चारण जस्तो लाग्छ हामीलाई। यहाँ घुम्न त थुप्रै मान्छेहरू पर्यटन बनाउन आउने यता जाने त्यो थुप्रै हुन्छन्, तर यो धुलोले र हिलोले गर्दाखेरि यो पर्यटन बन्ने पथ मार्ग यो बनाउने अब खासै यस्तो चाहिँ हाम्रो चाहिँ बजेटले नभेट्दाखेरि यो भइरहेको छैन। यो चाहिँ कुनै अहिले चाहिँ अब अहिले प्रतिनिधिहरूले अब यो चाहिँ हेरिदिएपछि हाम्रो चाहिँ यो सुगम क्षेत्र बनाएपछि यो चाहिँ गाजाको दह राम्रोसँग बन्थ्यो होला भन्ने मेरो एकदम हृदयबाटै छ।
वडाले नाइको धुरीलाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। वडामा रहेको होमस्टे संरक्षण र प्रवर्धनको लागि वडाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। वडाले कृषकहरूलाई पनि कृषि कर्मप्रति निरन्तर उत्प्रेरित गर्दै आएको छ। भेडापालक, भैँसीपालक र बाख्रापालक कृषकहरूलाई प्राविधिक तथा आर्थिक सहयोग पुर्याउँदै आएको छ। यसले वडालाई आत्मनिर्भर बन्नको लागि सहयोग पुर्याएको छ। वडा मासुमा आत्मनिर्भरसँगै वार्षिक 1 करोड 5 लाख रुपियाँ बराबरको खसी बोका निर्यात गर्दछ।
वडा अध्यक्षहरूले त धेरै सहयोग दिनुभएको छ नि। अहिले त मलाई अब पोहोर साल पनि म भ्रमण घुम्न जाने, अब यही म बाख्रा पालन धेरै छ भनेर पठाउनु भयो। त्यसपछि फेरि अहिले नि लुम्लेमा तालिम रहेछ, यो जैमिनीको सबैको गरेर 18 वडाको जान पर्ने रहेछ एक एकजना। त्यहाँ पनि अब जान उपलब्ध गराइदिनु भयो। अब अहिलेसम्म म पोहोरै पर्ने रहेछ यो 5 लाखको योजना खोर। म अब नजान्ने लेखपढ केही छैन, नजान्ने मान्छेले त्यही कर तिर्न 4000 गएर कर तिर्ने, अन्त गइनँ। अनि त्यसो गर्दाखेरि अहिले अब त्यही ठाउँ ठाउँमा जान पर्छ भन्नुभयो र गएपछि अब वडाले अब यो वडाले सपोर्ट अध्यक्षले नगरिदिनु हुन्थ्यो भने कहाँबाट आउँथ्यो होला होइन। अब यहाँ बाख्रा धेरै छ, यसलाई पार्नै पर्छ भनेर अब त्यही 5 लाखको योजना अब वडै अध्यक्षले गर्दाखेरि पहल गर्नुभयो र पऱ्यो। अब अझ पनि आशा अब यति पहल गर्नुहुन्छ। जे कुरा पनि सही सपुत अब टोललाई छरछिमेकी गाउँले अब यहाँ जति नै मलाई पनि गर्नुभएछ, गाउँलाई नि अब सबै गर्नुभएछ भनी आशा राखेको छु। अझै पनि अब पर्ला।
वडावासीले उत्पादन गरेका सिस्नोको धुलो, सिन्की, आलु चिप्स र टिमुरको उत्पादनलाई ब्रान्डिङ गरी बजारसम्म पुर्याउन सहजीकरण गरिएको छ। साथै स्थानीय उत्पादन सङ्कलन गरी बिक्रीको लागि सङ्कलन केन्द्र समेत निर्माण गरिएको छ। सबैको सहअस्तित्वलाई स्वीकार्दै वडाले विभिन्न समुदायको लागि भवन निर्माण गर्न आवश्यक सहयोग गर्दै आएको छ।
अब 5 लाख बराबर भन्दा माथिको यसो नयाँ भवन निर्माण गरेको छ। र भवन त अब तपाईँहरूले खिचेर नै हेर्नुहुन्छ, हेर्नु नै भयो। र यो भवनमा यसोभित्र चाहिँ हाम्रो हल रहनेछ। यतातिरको पालीमा हाम्रो एउटा क्लबको आफ्नो कोठा रहनेछ। त्यसै गरी अत हामी गोदाम भन्छौँ के अरे धर्म भकारीको पनि यसैमा चाहिँ एडजस्ट गरिनेछ। र तलको चाहिँ भवन हाम्रो पुरानो भवन माथि अहिले बाटोमा ल्याउन खोजिएको हो र ल्याउँदैछौँ। र यस हाम्रो विश्वकर्मा समाजलाई वडाले गरेको पहलमा अब आगामी दिनमा कुनै पनि सङ्घ संस्थाले अब सहयोग गरेमा, थोरै सहयोग गरेमा नि त्यसैलाई हामीले प्लस गरी सदुपयोग गर्नेछौँ।
लामो समयदेखि भवनविहीन रहेको वडा कार्यालय अब भने आफ्नै भवनबाट सेवा प्रवाह हुनेछ। निर्माण गतिले तीव्रता पाएको वडा कार्यालयको भवन आगामी आर्थिक वर्षसम्म सम्पन्न हुनेछ। भवन निर्माण कार्य सम्पन्न गरी थप प्रभावकारी रूपमा सेवा सञ्चालन गरिनेछ। सांस्कृतिक रूपमा असाध्यै धनी दमेकमा लोपोन्मुख अवस्थामा रहेको संस्कृति र परम्परा संरक्षण गर्न तालिमहरू सञ्चालन गर्दै आएको छ। साथै व्यक्तित्व निर्माण, कानुनी सचेतना तालिम र मादल बजाउने तालिम सम्पन्न गरिएको छ। वडा कार्यालयले समाजमा बढ्दै गएको नकारात्मकतालाई अन्त्य गरी सकारात्मक वातावरण निर्माण गर्न विद्यार्थी र शिक्षकलाई उत्प्रेरणामूलक तालिम सम्पन्न गरेको छ। दमेकलाई बालविवाह, बालश्रम, सडक बालबालिका मुक्त घोषणा गरिएको छ। साथै बालमैत्री स्थानीय शासन घोषणाको तयारी अन्तिम चरणमा पुर्याइएको छ। दमेक बदलिँदैछ, शिक्षामा बदलिँदैछ, स्वास्थ्यमा बदलिँदैछ, खानेपानी, कृषि, उद्यम पूर्वाधारमा बदलिँदैछ, विभिन्न आयाममा बदलिँदैछ। कुनै समयको दुर्गम दमेक सुगममा बदलिँदैछ।